नमस्ते सम्पूर्ण दर्शक महानुभावहरूमा, म हरिशा बानिया, दुनियाँको न्यानो अभिमान। र यो न्यू झकास टिभीलाई चाहिँ लाइक, कमेन्ट अनि सब्सक्राइब गरेर चाहिँ सोल्टीहरू होइन नबिर्सिनु होला। Thank you.
दर्शकवृन्द नमस्कार। मिस वर्ल्डका बारेमा दुखद खबर प्राप्त भएसँगै सारा नेपालीलाई निराश बनाए पनि शृंखला खतिवडाले मिस वर्ल्ड जित्ने सम्भावनाको ढोका अझै बन्द नभएको भन्दै फेरि भोट गर्न अपिल गरेकी छिन्। यसै विषयमा आज समाचार बनाएका छौँ। आदरणीय दर्शकवृन्दहरू, अन्तसम्म सुनेर कृपया कमेन्ट गर्न नभुल्नुहोला। मिस वर्ल्डको हेड टु हेड च्यालेन्जको पहिलो राउन्डमा समूह विजेता बनेकी शृंखला खतिवडा दोस्रो चरणमा सिङ्गापुरकी भेनिसा पेयसँग प्रतिस्पर्धामा पछि परिन्। हेड टु हेडको दोस्रो चरणमा सिङ्गापुरकी भेनिसा पेय विजेता बनेकी हुन्। दोस्रो चरणमा शृंखला खतिवडा र सिङ्गापुरकी भेनिसा पेय बीच प्रतिस्पर्धा भएको थियो। 90 सेकेन्डको समयमा ब्युटी विथ पर्पोज प्रोजेक्टको रूपमा श्रृङ्खलाले मकवानपुरको एक दुर्गम चेपाङ गाउँमा सुरु गरेको अभियानका बारेमा बोलेकी थिइन्। त्यहाँका बासिन्दाहरू पीडा र स्वास्थ्यका बारेमा उनले अभिव्यक्ति दिएकी थिइन्। उनको जवाफमा Miss World 2013 Megan Young, Miss World 2016 Stephanie Del Valle र मिस वर्ल्ड 2017 मानुषी चिल्लरले मूल्याङ्कन गर्दै तीनैजना जजहरूले सिङ्गापुरकी भेनिसाको पक्षमा उभिएका थिए। सिङ्गापुरकी भेनिसा पेय विजेता बनेसँगै टप 30मा स्थान सुरक्षित भएकी हुन्। साथै इन्डिया, युगान्डा, सिङ्गापुर, मेक्सिको र थाइल्यान्डका प्रतिस्पर्धीहरू टप 30 पुग्न सफल भएका छन्। हेड टु हेडको ब्युटी विथ प्रपोजमा श्रृङ्खला पछि परे पनि अझै मिस वर्ल्ड जित्ने सम्भावनाको ढोका भने बन्द भएको छैन। मल्टिमिडिया र पब्लिक चोइस दुई विधामा नेपालीहरूले भोटिङमा साथ दिए उनको मिस वर्ल्डको यात्रा अझै बाँकी रहने उनले बताएकी छिन्।